करोडौं खर्चिएर बनाएको भैँसेपाटीको भव्य मन्त्री क्वाटर जेनजी आन्दोलनमा जल्यो।
यही हो मन्त्री क्वाटर भैँसेपाटीको। आगो लागेर सबै सखाप भयो। अब
अहिलेसम्म मर्मतको काम सुरु भएको छैन। अब केही दिनमै मन्त्रीहरू आउनेछन्, तर मन्त्रीहरू कहाँ बस्ने भन्ने टुङ्गो छैन। अब प्रश्न उठ्छ, किन ढिलाइ भयो मर्मत गर्न? अनि अब मन्त्रीहरू कहाँ बस्छन्? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी भैँसेपाटीको मन्त्री क्वार्टरको अवस्था र अब बन्ने सरकारका मन्त्रीहरूको आवास व्यवस्थापनमा आइपरेको समस्याबारे चर्चा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2081 असारसम्म सरकारका मन्त्रीहरू पुल्चोक स्थित मन्त्री क्वार्टरमा बस्थे। कतिपय भवन पुरानो भएको र ठाउँ पनि नपुगेको भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारले भैँसेपाटीमा सुविधा सम्पन्न नयाँ मन्त्री क्वार्टर बनायो। 2076 सालमै यसको शिलान्यास भएको थियो। मन्त्रीका लागि 25वटा छुट्टा छुट्टै भवन बने। राष्ट्रिय सभाको उपाध्यक्ष र प्रतिनिधि सभाको उपसभामुखका लागि दुईवटा आवासीय भवन पनि तयार थियो। मन्त्री बस्ने भवनको भुइँतल्लामा लबी, लिभिङ रुम, बैठक कक्ष, गोप्य बैठक कक्ष, कार्यालय राखिएको थियो। माथिल्लो तलामा भान्सा र डाइनिङ सहित मास्टर बेडरुम र बेडरुमहरू थिए। त्यसभन्दा माथिको तलामा योगा कक्ष सहितको बेडरुम थियो अनि भवनहरूको इन्टेरियर वास्तुलाई ध्यानमा राखेर तयार गरिएको थियो। प्रत्येक निवासमा गार्डका लागि छुट्टै कक्ष थियो। फराकिलो ठाउँमा बनेको मन्त्री क्वार्टर परिसरमा स्विमिङ पुल सहितका सुविधाहरू थिए। क्वार्टर तयार भएपछि मन्त्रीहरू उतै बस्न थाले। पुलचोकको मन्त्री क्वार्टर भने सर्वोच्च अदालतका न्यायाधीशहरूको आवासका रूपमा व्यवस्थापन गरियो। तर भदौ 24 गते जेनजी आन्दोलनका क्रममा मन्त्री आवास पनि निशानामा पर्यो। 23 गते कलिला विद्यार्थी मारिएपछि आक्रोशित भिडले बिहानैदेखि मन्त्री आवास घेर्यो। ढुङ्गामुढा सुरु भएपछि नेपाली सेनाले हेलिकप्टरबाट आवासमा रहेका मन्त्री र उनीहरूका परिवारको उद्धार गर्यो।
को कोबाट भाग्छ नि यहाँबाट। ल फेसबुकबाट। ल को को बाबु, ल हेरे हेर्नु, ल रोक्यो रोक्यो। अब को को चढ्छन् ऊ सब उडाछ हेर्नु नि त्यहाँको। ल ल ल लाइन लागेर अब को को भाग्ने भनेर हेर्दैछ रे। ल हेर्नु ल।
लगत्तै आन्दोलनकारीहरू सुरक्षा घेरा तोड्दै मन्त्री आवास छिरे, तोडफोड र आगजनी गरे। एक वर्ष अघि मात्रै तयार भएको मन्त्री आवास भदौ 24मा दनदनी जल्यो। आगो निभाउन दमकल समेत त्यहाँ जान सकेन। त्यो दिन एउटा मात्रै मन्त्री आवास बच्यो, त्यो हो रक्षा मन्त्रीको क्वार्टर। किनकि त्यो घरमा सेनाको सुरक्षा फौज तैनात थियो। सेनाले मन्त्री आवासभित्र छिर्न खोजेकालाई रोकेपछि प्रदर्शनकारीले रक्षा मन्त्रीको क्वार्टरलाई जलाउन सकेनन्। अरू कुनै पनि भवन र संरचनाहरू भने बच्दै बचेनन्। आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूले आफ्नो आवासको प्रबन्ध आफै गरे। तत्कालीन शिक्षा मन्त्री महावीर पुन मन्त्रालयमै बसे। वन मन्त्री माधव चौलागाई जावलाखेल स्थित महेन्द्र प्रकृति संरक्षण कोषको आवासीय भवनमा बस्न गए। फागुन 21मा चुनाव भयो। अब नयाँ सरकार गठनको तयारी हुँदैछ, तर मन्त्री क्वार्टर बनेकै छैन। फागुनमा चुनाव भएर नयाँ सरकार बन्ने कन्फर्म हुँदाहुँदै किन सरकारले मन्त्री क्वार्टरमा त्यति ध्यान दिएन त? पहिलो कारण त सरकार सिंहदरबारभित्रका मन्त्रालय, विभाग र सेवा कार्यालयहरू मर्मतमै केन्द्रित थियो। जलेका धेरै सरकारी संरचनाहरू अझै पनि बनिसकेका छैनन्। अरू संरचना छाडेर मन्त्री निवास बनाउन थाले जनतामा सरकारप्रति असन्तुष्टि बढ्ने डर पनि सरकारलाई थियो।
दोस्रो कारण चाहिँ मन्त्री क्वार्टरमा एकैपटक 26वटा भवन जलेका थिए। सँगै रहेको मुख्यमन्त्रीको 7वटा भवनमा पनि आगजनी भएको थियो। सहरी विकास विभागका अनुसार सबै भवनहरूको मर्मत सुरु गर्नु अघि मुचुल्का तयार गर्नु पर्यो। त्यसपछि भवनको अवस्था कस्तो छ, त्यसलाई भत्काउनु पर्छ वा पर्दैन भनेर एसेसमेन्ट गर्ने काम गर्नु पर्यो। प्राविधिक जाँचबाट भवनहरू भत्काउनु नपर्ने निष्कर्ष निकालियो। त्यसपछि मन्त्री निवासको इन्टेरियर कस्तो बनाउने भन्ने तय गरियो। त्यसको लागत अनुमान तयार गरेर बजेट स्वीकृतिका लागि पठाइएको छ, तर अर्थ मन्त्रालयले अझै स्वीकृति दिएको छैन। अहिले विभागले आफ्नै स्रोतबाट काम गर्ने गरी 11वटा भवन मर्मत र इन्टेरियरका लागि टेन्डर आह्वान गरेको छ, तर ठेकेदार छनौट गर्न बाँकी नै छ। ठेकेदार छनौट गरेर ठेक्का लगाएपछि बल्ल मन्त्री क्वार्टर मर्मतको काम सुरु हुनेछ। 15वटा भवन मर्मतका लागि त ठेक्काको प्रक्रिया नै सुरु भएको छैन। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठका अनुसार प्रक्रियागत रूपमा काम छिटो गर्ने प्रयत्न भए पनि प्राविधिक कारणले समस्या भएको हो। अब भने द्रुत गतिमा काम अघि बढ्ने उनको भनाइ छ। भैँसेपाटीको मन्त्री क्वार्टर करिब 2.5 अर्ब लागतमा तयार गरिएको थियो। अब फेरि करोडौं खर्च गर्नुपर्नेछ। त्यसका बावजुद मन्त्रीहरूले कम्तीमा पनि 1-1.5 वर्षमै भैँसेपाटीको मन्त्री क्वार्टरमा बस्न पाउने अवस्था छैन। हुन त जेन्जी आन्दोलन अघि नै सरकारका मन्त्रीहरूले लिने आवास सुविधामा धेरैको असन्तुष्टि थियो। मन्त्रीहरू बस्नका लागि अलिसान महल बनाएको भन्दै सामाजिक सञ्जालमा आलोचना हुन्थ्यो। तर मन्त्री र उनीहरूको परिवारको सुरक्षा व्यवस्थापनका हिसाबले एकीकृत मन्त्री आवास जरुरी हुने सरकारको तर्क छ। नत्र प्रत्येक मन्त्रीका घरमा सुरक्षाकर्मीहरू खटिनुपर्ने बाध्यता आइपर्छ। अनि मन्त्रीहरूलाई पारदर्शी बन्न पनि यस्तो सरकारी आवासले सहयोग पुग्छ, किनभने मन्त्री आवासमा जाने आउनेहरूको रेकर्ड गेटमा सुरक्षित हुन्छ। ओली सरकारका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लिचीबारी जग्गा प्रकरणमा मन्त्री क्वार्टरमै बिचौलियाबाट घुस बुझेको प्रमाण त्यहाँको प्रवेशद्वारमा राखिएको आगन्तुक पुस्तिका नै बनेको थियो। त्यसैले एकीकृत आवासीय सुविधाले क्वार्टरमा बसेर मन्त्रीहरूले गर्न सक्ने अनुचित डिलहरू घटाउन सक्छ। स्वार्थ समूहले मन्त्रीको बेडरुमसम्मै पहुँच बनाउने सम्भावना पनि कम हुन्छ। कतिपय मन्त्रीहरूसँग काठमाडौँमा आवास नहुने भएकाले सरकारी आवासमै बस्नुपर्ने बाध्यता समेत हुन्छ। अब बन्ने सरकारसँग मान्छेका धेरै अपेक्षा छन्। विशेष गरी सुशासनका सवालमा सरकारले दरिलो ढङ्गले काम गरोस् भन्ने धेरैको चाहना छ। तर आउन साथै सरकारले निर्णय गर्नुपर्नेछ मन्त्रीहरूलाई कहाँ राख्ने। लोकप्रिय हुन मन्त्रीहरूलाई आवास नदिने घोषणा गरेमा पछि त्यो आत्मघाती पनि हुन सक्छ। अनि मन्त्रीहरूलाई घरमै वा आफैले भाडामा लिएका घरमा बस्न सुविधा दिँदा पनि खर्च बढ्न सक्छ। सरकारले मन्त्रीहरूलाई आवास दिन्न भन्न गाह्रो छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठका अनुसार अब दुईवटा विकल्प मात्रै छ। सबै मन्त्रीका लागि भाडामा निवास नै लिने वा मन्त्रीहरूलाई आवास सुविधा सहितको खर्च उपलब्ध गराउने। आगामी सरकारले जे निर्णय गर्छ त्यसैलाई कार्यान्वयन गरिने उनको भनाइ छ। तपाईँलाई के लाग्छ, मन्त्रीहरूलाई कहाँ राख्नु उपयुक्त होला? आवासीय सुविधासहित खर्च दिनु ठिक होला कि भाडाकै घरमा राख्नु पर्ला? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोस् है।